नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ, मन पराउनुहुन्छ भन्ने आशा बोक्दै लाइक कमेन्ट सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दै म यो घटनालाई सुरु गर्न चाहेँ। यो घटना चाहिँ मलाई सिन्धुपाल, यो काभ्रे भनौँ न, सिन्धुपाल्चोक जाने बाटो काभ्रे यो दोलालघाटबाट चाहिँ मलाई भुवन घिमिरेजीले पठाउनु भएको घटना हो। यो घटना चाहिँ उहाँको आफ्नै जीवनमा घटेको घटना रहेछ। म उहाँकै वास्तविक जीवनमै गएर भनौँ न, उहाँकै क्यारेक्टरमा बसेर तपाईँहरूमा आज घटना सेयर गर्न चाहेँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। यो घटना चाहिँ लगभग धेरै वर्ष अगाडिको होइन, 4-5 वर्ष अगाडिको कुरा रहेछ। अनि के भएछ भने उहाँ र उहाँको साथी चाहिँ त्यो काम गर्ने सिलसिलामा चाहिँ त्यहाँ दोलालघाटमा चाहिँ यस्तो यो ठेक्कापट्टाको काम गर्नुहुन्थ्यो अरे। त्यसपछि त्यो ठेक्कापट्टाको काममा चाहिँ दोलालघाटमा बस्नुभएको रहेछ र उहाँ र उहाँको साथी मिलेर चाहिँ रुम सेयर गरेर बस्नुभएको रहेछ। त्यही बिच घटेको घटना रहेछ। एकदमै डर लाग्दो पनि छ र एकदम दुःख लाग्दो पनि छ। लास्टैसम्म सुनेर साथ दिनुभयो भने चाहिँ म पनि तपाईँहरूप्रति एकदम खुसी हुनेछु भन्दै म घटना सुरु गर्न चाहेँ। यस्तै 4-5 वर्ष अगाडि चाहिँ के भएको थियो भने म र मेरो साथी चाहिँ भनौँ न कामको सिलसिलामा हामी पहिला काठमाडौँमा गर्थ्यौँ कामहरू होइन। अनि गरिसकेपछि अनि अब त्यहाँको त्यो 81 दोलालघाटको कामको टेन्डर आयो क्या। त्यो भएर आइसकेपछि हामी त्यहाँ गयौँ, गएर कामसाम गर्ने। एकदम मिल्दो साथी थियो मेरो होइन। अनि भइसकेपछि चाहिँ हामी रुमहरू सेयर गरेर मजाले बस्थ्यौँ क्या। खानाहरू पालै पालो बनाउँथ्यौँ, बिहान एउटाले बनाउँथ्यौँ, बेलुका एउटाले बनाउँथ्यौँ। अनि बसेपछि एक्कासी उसको चाहिँ घरबाट फोन आयो क्या। उसको घरबाट फोन आइसकेपछि उसको घरमा चाहिँ बाबा एकदम सिकिस्त बिमारी छ भनेर फोन आयो। अनि ऊ जानुपर्ने भयो। अनि जानुपर्ने भएपछि अनि मेरो चाहिँ बाइक थियो, उसको थिएन। अनि मैले चाहिँ भने अब तँ गाडीमा के जान्छस् त, बाइक लिएर जान त भनेर भने। अनि त्यहाँदेखि उसले बाइक लिएर गयो क्या, मेरो बाइक लिएर गयो। अनि गइसकेपछि चाहिँ अब उसको घर चाहिँ एकदम टाढा थियो क्या, 6-7 घन्टै लाग्थ्यो जुन बाइकमा जानलाई, 6-7 घन्टा बाइकमा नै भनेपछि गाडीमा त त्यही एक दिनै भनौँ न त्यस्तो लाग्थ्यो। अनि साथी गयो, गइसकेपछि अनि त्यहाँबाट त्यस्तै बेलुका म कामबाट आएँ, अनि साथी गयो। अनि मैले फोन ट्राई गरेँ क्या, साथीलाई फोन ट्राई गरेँ, फोनै लागेन होइन। नलागिसकेपछि अनि मलाई पनि चिन्ता लाग्न थाल्यो, अब पुग्यो कि पुगेन भने जस्तो लाग्यो। खाना खानु मन पनि लागेन क्या मलाई त्यो दिन। मलाई कस्तो कस्तो लागिरहेको थियो। अनि मेरो यो देब्रे साइडको आँखा एकदम फरफर फरफर फरफराइरहेको थियो क्या। अनि मलाई चाहिँ पहिल्यैदेखि भनौँ न मेरो यो साइडको आँखा फरफराएपछि चाहिँ केही न केही नराम्रै हुने, जस्तै मेरो परिवारमा हुने होइन, त्यस्तो हुन्थ्यो होइन। अनि भइसकेपछि चाहिँ अनि मलाई एकदम फरफर फरफर गरिरहेको थियो। अनि मलाई एकदम चिन्ता पनि लागिरहेको थियो साथी पुग्यो पुगेन भनेर। अनि मैले घरमा कल गरेँ। मेरो घरमा कल गर्दाखेरि चाहिँ सबैजनालाई सन्चै रहेछ भनौँ न, सन्चो सुबिस्तै रहेछ। अनि भइसकेपछि अनि म त्यस्तै खान मन लागेन, थकाइ पनि लागेको थियो दिनभरि काम गरेको। अनि म यसो सुत्नु पऱ्यो भनेर सुत्न लागिरहेको थिएँ, मोबाइल चलाउँदै बसिरहेको थिएँ। अनि त्यो मोबाइल चलाउँदा चलाउँदै भनौँ न मोबाइल अनै रहेछ, जस्ट बजिरहेको रहेछ क्या, त्यो मैले जे हेरेँ त्यो बजिरहेकै रहेछ। अनि म भसक्क निदाइछु क्या। निदाइसकेपछि चाहिँ मेरो रुमको ढोका एक्कासी ठ्याक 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 गऱ्यो क्या, ढकढकायो होइन, ढोका ढकढकायो। अनि म झलस्स बिम्झेछु क्या, त्यो ढोका ढकढकाएको आवाज झलस्स बिम्झेछु। अनि को आयो यति बेर भने जस्तो लाग्यो मलाई। अनि त्यहाँबाट फेरि सेकेन्डचोटि पनि ढ्याक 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 गऱ्यो होइन। अनि को आयो भनेर मैले हतनपत ढोका ढ्याक्क खोलेँ क्या। ढोका गएर अगाडि गएर खोलेँ। खोलिसकेपछि चाहिँ त्यहाँनिर ढोका खोल्दा बाहिर कोही पनि थिएन होइन। ढोका ढ्याक ढ्याक ढ्याकको आवाज मात्र आइरहेको थियो होइन, बाहिर कोही पनि थिएन। नभइसकेपछि अनि मलाई अचम्म लाग्यो क्या। अनि मैले यसो बाहिर निस्केँ, ढोकाबाट बाहिर नै निस्केँ, निस्केर यताउता हेरेँ केही छैन। अनि त्यति बेर मैले त्यो भित्र पसेर मोबाइल हेर्दाखेरि त्यस्तै 11:30 12 बज्न लाग्यो हुनुपर्छ, त्यस्तै अनुमानित त्यस्तै भनेर लेख्नु भएको छ होइन। अनि त्यो 12:30 के अरे 11:30 12:30 सरी 11:30 12 बज्न लाग्यो हुनुपर्छ होइन। अनि त्यो भएपछि अनि म ऊ भयो क्या, मलाई को आयो त यति बेर भने जस्तो लाग्यो। अनि एकछिन मैले ढोका खुल्लै राखेँ अनि बसेँ। अनि त्यो मोबाइल अफ गरेँ क्या, म जस्ट भनौँ न के हेरिरहेको चिज अफ गरेँ। ब्याट्री पनि पुरै डाउन भइसकेको छ क्या मोबाइलको।
अनि लगेर मोबाइल चार्जमा हालेँ। अनि म त्यस्तै खाटमा कस्तो टेन्सन पनि लाग्यो, अनि मलाई कस्तो प्याक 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 घाँटी सुक्यो क्या त्यति बेर। अनि मैले पानी जगमा सारेर पानी एक जगै पानी खाएँ, मैले पानी खाएँ। त्यसपछि अनि अब केही पनि त्यो भएन क्या, कोही पनि छैन, कसैले ढोका ढकढकायो कि त मैले सपना देखेँ भने मै कन्फ्युज बनाइदियो क्या मलाई। अनि भइसकेपछि अनि म त्यो खाटमा बसिरहेको थिएँ। अनि है ढोका लाएर सुत्छु भनेर मोबाइल चार्जमा भइहाल्यो भनेर ढोका लगाइदिएँ। अनि त्यहाँबाट म यसो ढल्केको थिएँ, मलाई निन्द्रै लागेन, पुरै छटपटी छटपटी लाग्यो, आँखा पनि फरफराइरहेको थियो। अनि मलाई चाहिँ त्यसले चाहिँ कस्तो भने भुवने भन्थ्यो क्या, बोलाउँदाखेरि चाहिँ जहिले भुवने भुवने भन्थ्यो। अनि म एकैछिन सुत्या जस्तो भएको थियो, बाहिरबाट आवाज आयो क्या, भुवने भन्यो क्या, एकोहोरो टाइपमा, एकोहोरो आवाजमा क्या, भुवने भन्यो। अनि त्यहाँबाट मैले चाहिँ सोचेँ त्यो साथी फर्केछ जस्तो, त्यसकै स्वर लाग्यो क्या, त्यसकै साउन्ड आयो होइन, भुवने भन्यो। अनि भनिसकेपछि अनि त्यहाँबाट मैले होइ भनेर बोलेँ क्या, एकचोटि बोलेँ। त्यसो मैले ठ्याक्क बोल्नु नि त्यो फेरि सेकेन्डचोटि बोलाएन क्या। अनि कसले बोलायो भनेर भन्यो। अनि त्यसपछि त्यो म होइ भनेपछि अनि दुङ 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 गऱ्यो क्या, बाहिर कोही हिँडे जस्तो। त्यो चाहिँ जहिले हिँड्दाखेरि नि कसरी हिँड्थ्यो भने खुट्टा बजार्दै हिँड्थ्यो क्या त्यो साथी चाहिँ, खुट्टा बजार्दै हिँड्थ्यो। अनि त्यसै गरी हिँड्यो क्या, दुङ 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 गरेर हिँड्यो। हिँडिसकेपछि अनि मैले यो फर्किसकेको छ क्या अरे, घरमा पुगेर नि फर्केछ क्या अरे भन्ने जस्तो लाग्यो। त्यति बेर अब लगभग फर्किनु नि अब 6-6 घन्टा 12 घन्टा अब बिहानै गएको, अब यति बेर त फर्क्यो नि होला भने जस्तो लाग्यो। अब कामको त्यसले फेरि काममा एकदम लगाव गर्थ्यो क्या, काम गर्न भनेपछि मरिहत्ते गर्ने, एकदम नठगिकन काम गर्थ्यो क्या। अनि त्यही यो कामको लागि आयो, आजै आयो भनेर भने जस्तो लाग्यो। अनि त्यहाँबाट मैले अब आएर ढोका ढकढक गर्छ अनि खोल्छु भनेर बसेँ। त्यो आवाज मात्र आयो, निकै बेर लगभग आधी घन्टा जति भइसक्यो, कोही ढकढक नि गर्दैन, केही नि गर्दैन, बाहिर आवाज पनि आउँदैन। एकचोटि त्यसरी बोलाएँ अनि मलाई अचम्म लाग्यो क्या, को हो त यति बेर बोलाउने, साथी होइन रहेछ भन्ने जस्तो लाग्यो। अनि मैले गएर मोबाइल चार्जबाट झिकेँ, झिकेर अनि साथीको नम्बर फोन ट्राई गरेँ, उपलब्धै हुन सकेन भन्यो क्या, उपलब्धै हुन सकेन भन्यो। अनि भन्थ्यो उसले, उसको गाउँतिर त्यस्तो नेटवर्क दिँदैन समथिङ भन्थ्यो। अनि त्यो भएपछि पक्कै नेटवर्क छैन होला भने जस्तो लाग्यो। अनि मलाई चाहिँ को आयो त्यति बेर, न चोर पो आयो कि, चोरहरूको अब भनौँ न अर्काको नयाँ ठाउँमा न चोरहरू पो आयो कि भने जस्तो लाग्यो। फेरि मेरै नाम काटेर कसरी बोलायो भने जस्तो लाग्यो। अनि मलाई भित्रभित्रै कस्तो डर डर पनि लाग्यो क्या, अब के हो भने जस्तो लाग्यो। त्योपछि मलाई झन् निन्द्रै लागेन। त्यति बेर लगभग 1 बज्न लागिसकेको छ क्या, म छटपटी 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 भएर बसिरहेँ है, एकदम छटपटी छटपटी लागिरहेछ मलाई होइन। अनि बसिरहेँ, बसिसकेपछि अनि यताउता कोही पनि आउँदैन क्या म बसिरहँदा। अनि यसो अब मोबाइल चलाउँदै मोबाइलमा केही हेर्छु भनेर म यसो ढल्क्याएको थिएँ होइन, ढल्केर मोबाइल चलाइरहेको थिएँ है, त्यो फेसबुकहरू स्क्रोल गरिरहेको थिएँ। अनि उ गर्दाखेरि त्यो ढोका एकचोटि घच्याक्क घचार्यो क्या, घच्याक्क मात्रै गऱ्यो क्या, त्यो अगाडिको जस्तो त्यो ढकढक ढकढक गरेन, घच्याक्क गऱ्यो। अनि गरेपछि म जुरुक्कै उठेँ क्या, म भनौँ न अब म तर्सेँ जस्तो भएँ, जुरुक्क उठेँ। अनि त्यहाँबाट एकछिन बसेँ, त्यसपछि फेरि त्यो ढोका घचारेन क्या, घच्याक्क गरेन। अनि त्यहाँनिर त्यो ढोकै अगाडि यस्तो त्यो म्याट भन्नाले अलिक खस्रो खस्रो टाइपको अलिक पुरानो पुरानो म्याट थियो क्या। अनि त्यो म्याटलाई घिसारेको जस्तो आवाज क्या, सर्र त्यो म्याट घिसारेर अलिक परसम्म पुऱ्याएको जस्तो लाग्यो क्या मलाई, अलिक परसम्म पुऱ्याएको जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ मलाई यो पक्कै चोर हो, यो चोर नै आयो क्या अरे यहाँनिर तर्साउनलाई भनौँ न, यो के गर्नलाई चोर आयो क्या अरे, यो मान्छे छ भनेर चाहिँ यो यहीँ बाहिरतिर लुक्यो भने जस्तो लाग्यो क्या मलाई। अनि लाग्यो, लागिसकेपछि अनि मैले अब एकैछिन रोकेँ, रोकिसकेपछि अनि त्यहाँबाट अब होइन यसलाई हेर्छु म एकचोटि बाहिर भनेर त्यो झ्यालबाट यस्तो पर्दा तानेर सट्ट हेरेँ, कोही छैन बाहिर है, कोही छैन बाहिर। बत्ती नि बालिराखेको छ फेरि, जुन त्यो घरबुटीहरूको बाहिरको बत्ती अलिक उज्यालै टाइपको थियो क्या, झल्ल उज्यालो टाइपको, कोही छैन। अनि ढोका खोलेर हेर्छु भने क्या, मलाई फेरि त्यस्तो डरहरू त्यस्तो लाग्दैन थियो क्या, पहिल्यै गाउँदेखि म रातबेल पनि हिँडिरहन्थेँ। अनि ढोका ढक्क खोलेँ, खोलेर हेर्दाखेरि म्याट जस्ताको तस्तै छ है, त्यो अगाडिको ढोकाको म्याट भनौँ न जस्ताको तस्तै छ। अनि को आयो त यति बेर भने जस्तो मलाई त अब अचम्म लाग्यो नि त। अनि यता बाहिर निस्केँ क्या, म बाहिर निस्केँ, हेरेँ यताउता यताउता हेरेँ। हेरिसकेपछि अनि भनौँ न मैले ढोका यसो ढक्का तानेँ क्या, मेरो रुमको ढोका यस्तो तानेँ। अनि म बाहिर त्यही उसमै बसिरहेँ क्या एकैछिनसम्म, को रहेछ यसो कोही भयो निस्किन्छ भने जस्तो लाग्यो। एकैछिन बसिरहेको थिएँ होइन, बसिरहेको थिएँ। त्यो मैले ढोका तानेको थिएँ, त्यो फेरि ढोका अलिक साह्रो साह्रै थियो क्या, त्यो नर्मल नजाने। अनि घराक्क ढोका घचार्यो क्या आफै, घराक्क गरेर ढोका आफै रुमको ढोका ढ्याङ्ग खोल्यो। त्यति बेर न हावा लागेछ, हावा लागे पनि हावाले चाहिँ ड्याङ ड्याङ बनाउँथ्यो क्या त्यो ढोकालाई। अनि हावा पनि लागेको छैन क्या, हावा बतास केही पनि लागेको छैन, घ्राप्प त्यो ढोका घर खुल्यो आफै। अनि म मेरो सातो उड्यो क्या त्यति बेर चाहिँ, तरङ्ग तर्सेँ क्या म ढोकाको आफै खोलेँ, रुमको ढोका आफै खोलेपछि। अनि के भयो त है भनेर अनि त्यहाँबाट म फ्याट्टै रुमभित्र हेरेँ, रुमभित्र केही छैन होइन। अनि यताउता आएर मैले चाहिँ कस्तो लाग्यो भने चोर मेरो पछाडिबाट चाहिँ ठ्याक्कै रुमभित्र छिर्यो क्या भनेर मलाई टक्क डर लाग्यो क्या। अब कोही चोर सोर रहेछ भने त केही हतियार हतियार बोकेको रहेछ भने त हान्छ नि त, फेरि चोरहरूले त मान्छे मार्छ। अब उसलाई त भनौँ न उसलाई चोर्नु छ, अनि त्यति बेर मान्छे भेट्यो भने त उसले त छोड्दैन भने जस्तो फिल भइरहेको थियो होइन। अनि म डढाइ डढाइ रुमभित्र पसेँ होइन। रुमभित्र पस्दाखेरि त्यो भएन क्या, जस्तै मानिलियो कोही पनि थिएन होइन, रुमभित्र कोही पनि थिएन। अन्त मैले डराएँ क्या, म एकदम डराएँ। त्यसपछि झ्याप्पै ढोका लाएँ, रुमभित्र हेरेँ। अनि मलाई शङ्का लाग्यो न खाटमुनितिर कोही छिर्यो कि भनेर यो खाटमुनितिर पनि हेरेँ क्या, सबैतिर हेरेँ, केही छैन है, केही छैन। त्यसपछि मलाई डर लाग्यो, आज के चाहिँ आयो त यो भने जस्तो है, मनमा एकदम डर खेल्यो। त्यो डरले भनौँ न मलाई कस्तो भइसकेको थियो क्या। अनि छटपट छटपट लाग्यो। अब मलाई चाहिँ कस्तो भने त्यस्तो डरहरू लाग्यो भने चाहिँ म झ्याम्म हो सिरकले मुखहरू झ्याप्प छोपेर सुत्थेँ क्या। अनि झ्याप्प छोपेर सुत्थेँ। सुतिसकेपछि चाहिँ अनि मलाई त्यस्तो डर अलिक कम हुन्थ्यो। अनि भइसकेपछि अब म सुत्छु भनेर झ्याप्प बत्ती निभाएँ क्या। बत्ती निभाएर होइन अब सिरक तानेँ। अनि त्यो सिरकभित्रै बसेर मोबाइल चलाइरहेको थिएँ। अनि गम्म त्यस्तै म मोबाइल चलाएको त्यस्तै 10-15 मिनटपछि क्या मैले बत्ती निभाएको छु, गम्म सिरकले मुख छोपेको छु होइन। अनि 10-15 मिनटपछि कस्तो गऱ्यो भने जस्तै अहिले मैले त्यो जगमा पानी खाएको थिएँ नि, त्यस्तै गरी रुमभित्रै क्या, रुमभित्रैबाट कल कल त्यो पानी खाँदाखेरि चाहिँ जुन हाम्रो घाँटी बज्छ नि, त्यस्तरी घाँटी मस्त बज्ने तालले पानी खायो क्या, रुमभित्रै खायो पानी, रुमभित्रै खाएँ। म त्यो डरले भनौँ सिरक त्यो मैले सिरक खोल्न सकेको छैन क्या। अनि रुमभित्रै कल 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 पानी खायो है। मलाई त अचम्म लागिहाल्यो है, अचम्म लाग्यो। अब के गर्ने, न सिरक खोलौँ न बत्ती निभाएको छु क्या। बत्ती बाल्नलाई फेरि म त्यो ऊबाट चाहिँ उठेर जानुपर्छ, ढोकाको छेउमा त्यो स्विच, त्यो बत्तीको स्विच। अनि अब के गर्ने भने होइन। अनि त्यहाँबाट अब म त यस्तो डर लागिसक्यो भित्रभित्र, कल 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 खान्छ क्या पानी, मस्त खाइरहेछ, पानी खाइरहेछ है। अनि ला यो रुमभित्रै छ मैले म कस्तो सुत्दी फेरि मैले पर्दाको त्यो जुन पर्दाको साइडमा चाहिँ त्यो भित्र चाहिँ हेर्न बिर्सेछु कि ला मलाई त्यो मनमा नै लाग्यो कि यो न यो पर्दाभित्र चाहिँ लुकेको थियो कि है, मैले हेर्न बिर्सेँ कि भने जस्तो भयो क्या मलाई। भइसकेपछि एकदम डर लागिसक्यो क्या मलाई, भित्रभित्र एकदम डर लागिसक्यो, खलखल पसिनै छुटिसक्यो है। म त्यो बोलौँ चिच्याउँ भने मेरो त्यो भोइस नै निस्किरहेको छैन क्या, त्यस्तो डर लागिसकेको छ मलाई। अनि मैले फ्ल्याट्टै सिरक खोलेर म जर्क्कै गरेर ढोकापट्टि गएर झ्याम्मै क्या त्यो यसरी थिचिन्छ नि त नर्मली एउटा औँलाले थिचिन्छ नि त बत्तीको स्विचलाई त, मैले झ्याप्पै यसरी हाने क्या त्यो आत्तिएर भनौँ न, मैले त्यो मोबाइल त्यो ओछ्यानमै राखेर झ्याप्पै गएर ढोकामा यसरी बत्ती चाहिँ हाल्दाखेरि झ्याप्पै बत्ती बल्यो होइन। बल्दाखेरि जग त्यहीँ छ, जग त्यहीँ छ, मान्छे छैन। अनि पानीमा जस्तो मैले खाएर जति बाँकी राखेँ पानी त्यति नै छ है, अनि कोही छैन। अनि त्यसपछि मलाई के भयो त यार आज यो के भयो, कहिले फेरि साथी र म बस्दा कहिले त्यस्तो त्यो चालचुर साराकसिरिक गरेको तर्साएको केही पनि थाहा छैन क्या मलाई त्यो रुममा। अनि त हुन त हामी बस्नु त्यही 3-4 दिन मात्रै भएको थियो त्यहाँ बसेँ है, अनि थाहा छैन। अनि मलाई अचम्म लाग्यो क्या, अब के गर्ने त, अब कसलाई भन्ने त्यति बेर राति है, राति त्यस्तो 2 2:30 हुन लागिसकेको छ त्यति बेर होइन। अनि अब कसलाई भन्ने भने जस्तो भयो। अनि अब हेरेँ क्या मैले त्यसपछि चाहिँ पर्दा पल्टा हेरेँ है, कोही छैन है। अनि अचम्म लाग्यो है, अब त्यसरी पानी रुमभित्रै खाएको छ, मैले त्यो खुद साउन्ड सुनेको छु क्या है। मेरो जीवनमा त्यस्तो भएको छ क्या। अब पानी खाछ कलकल, अब त्यसरी आज त्यसपछि म थरथर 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 कामेँ क्या, त्यो काम छुटिरहेको छ क्या मलाई त्यो डरले आफूलाई भित्र आफ्नै रुमभित्र त्यस्तो भइरहेछ। अब के हो के हो केही थाहा छैन। अनि म चुपो लगाएर बसेँ क्या, खाटमा बसेँ, यताउता मलाई त्यो डरले आँखा नि मेरो ठुल्ठुलो पारेर हेर्न थालेँ क्या, यताउता हेर्न थालेँ। अनि त्यो चिटचिट चिटचिट त्यो जिउहरू त्यो पसिना आउनलाई त्यो चिलाएको जस्तो चिटचिट चिटचिट भइरहेछ क्या मेरो शरीरमा। त्यो डर एकतिर छ होइन, ऊ एकतिर छ। अनि त्यति बेर मलाई हल्का पिसाब लागे जस्तो फिल भयो, तर अब पिसाब फेर्न जान चाहिँ बाहिर निस्किनु पऱ्यो क्या, टोइलेट चाहिँ बाहिर थियो क्या फेरि, अब कसरी जाने टोइलेट भने जस्तो लाग्यो। अनि मैले त्यो दिन डरले क्या अब भनौँ अब म त्यो पिसाब रोक्न बाध्य भएँ क्या जस्तै मानिलिउँ। अनि अब भने म त्यो रातभरि सुत्न सकिनँ क्या, त्यति भयो। त्यसपछि म त्यो रातभरि सुत्नै सकिनँ, सुत्नै सकिनँ, छटपट्टि लाग्यो, यता फर्किन्छु उता फर्किन्छु है, छटपट्टिले मर्नु भएको छ है। अनि अब मैले पिसाब एकदम च्यापेँ, त्यस्तै 4 बजेतिर, 4 4:30 हुनुपर्छ त्यो भाले बास्ने टाइमतिर क्या। अनि त्यति बेर त्यो भाले बास्यो क्या, त्यो वरिपरि ठाउँको त्यो कहाँ त्यहाँ त्यही यतापट्टि मासु पसल पनि थियो, त्यहीँनिर राखेको भाले होला सायद समथिङ है। त्यो भाले बास्यो, बासेपछि मलाई अलिकति आँट क्या, त्यति बेरसम्म म जागेर पनि खाटमा उभिएर त्यो त्यहाँ बसिरहेको छु क्या, त्यो खाटमै बसिरहेको छु होइन। अनि त्यति बेर अनि म पिसाब फेर्न गएँ क्या। पिसाब फेर्न जाँदाखेरि ठ्याक्क मैले त्यो पिसाब फेर्न म टोइलेटको छेउमा पुग्न पनि लागेँ, टोइलेटकै साइडबाट त्यो टोइलेट पछाडि कोही गएको जस्तो फिल लाग्यो क्या मलाई। त्यो सेतो सेतो भन्नाले यस्तो त्यो भनौँ न कस्तो सर्ट भनिन्छ भने त्यसलाई चाहिँ कस्तो टाइपको भने त्यो भनौँ न चेक चेक टाइपको भनौँ है, त्यस्तो सर्ट लगाएको मान्छे क्या, तर केटा मान्छे जस्तै लाग्यो मलाई। सलक्क टोइलेट पछाडि गएको जस्तो फिल लाग्यो। त्यति भएपछि मैले के भने मलाई त्यति बेरसम्म मलाई यो भूत हो, कुनै भूतहरूले तर्साइरहेछ, छल गरिरहेछ जस्तो फिलै भएन क्या मलाई। त्यो सरक्क त्यहाँ टोइलेट पछाडि गएको जस्तो लाग्यो। लागिसकेपछि अब के भयो भने मलाई कोही चोर चाहिँ यहाँ चोर्न आएर, घर चोर्न आएर लुकिरहेछ भन्ने जस्तो फिल भयो क्या मलाई। अनि म डराइ डराइ अब मलाई पिसाबले एकदम च्याप्या छ है, मर्नु भएको छ, पिसाब त फेर्नु पऱ्यो भनेर डराइ डराइ टोइलेटभित्र छिरेँ, छिरेर अनि पिसाब सिसाब गरेँ। अनि डराएर ढोका खोलेँ, निस्केँ। अनि मलाई हेर्न मन लाग्यो, बत्ती झलमल्लै छ होइन, मलाई छ्र्याक्क सरक्क मात्रै गए जस्तो त्यो फिलिक्क क्या, कस्तो यति छिटो त्यो उतापट्टि गएको जस्तो मात्रै फिल भएको छ क्या। अनि भइसकेपछि अनि मलाई अब भनौँ न अब हेर्न मन लाग्यो पछाडि टोइलेट पछाडि। अनि यस्तो गएर सट्ट हेरेँ, हेरिसकेपछि त केही छैन है, केही छैन। ओहो आज के चाहिँ भयो भने अब लगभग म त्यो आउँदाखेरि त्यही 4:45 जस्तो समथिङ टाइम भएको छ। त्यो हेरेँ ओरेँ अनि फर्केँ है। अनि अब चाहिँ अब उज्यालो हुने टाइममा नि त त्यो 5 5:30तिर त रिमरिम उज्यालो त हुन्छ भने जस्तो लाग्यो। त्यसपछि आएर रुममा बसेँ है, रुममा बसेँ। अनि बल्ल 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 मलाई त्यो 1 घन्टा कुर्नलाई लगभग 2 दिन कुर्या जस्तो भयो क्या। भित्र बसेँ, छटपट्टि लागिरहेछ के भयो जस्तो, अब चुरोट सुर्ती खाने भयो भने यस्तो टाइम पास हुन्छ भने। अनि मैले ऊ गरेँ क्या, ग्यास बालेँ, ग्यास बालेर अनि त्यहाँबाट अलिकति पानी तताएर पानी खाएँ, पानी खाइसकेपछि अनि म चाहिँ त्यसपछि रिमरिम उज्यालो भयो। उज्यालो भएपछि हाम्रो घरबुटी भनौँ न, घरबुटी अङ्कलको बुवाले चाहिँ त्यो पूजा गर्नुहुन्थ्यो जहिले, त्यो तुलसीको मठतिर समथिङ के के पूजा गर्नुहुन्थ्यो। अनि टिङ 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 घन्टी बजाउँदै त्यो बाहिर निस्किनु भयो क्या। त्यो निस्केपछि अनि अलिकति आड आयो क्या मलाई, अलिकति सास फेरेँ मैले, लामो सास फेरेँ। अनि त्यसपछि निस्केँ बाहिर, निस्केर भनिनँ क्या मैले त्यो दिन कसैलाई भनिनँ, अब के भन्ने, अब त्यो आफै कमेडी हुन्छ भने जस्तो लाग्यो। अनि मलाई त्यो सपना हो कि जस्तो भन्ने फिल भइरहेको थियो क्या भएर। त्यसपछि अनि अब मैले अब खानासाना बनाएँ। अनि मैले बिहान मलाई साथीको भनौँ मलाई एकदम मिल्ने साथी नि त, अनि याद आयो। अनि साथीलाई फेरि फोन ट्राई गरेँ, उपलब्धै हुँदैन, उपलब्धै हुँदैन होइन। अब नभएपछि अनि कहाँ चाहिँ गयो त्यो त, पुग्यो त भन्नुपर्छ कल गरेर कमसेकम भने जस्तो लाग्यो। रिस पनि उठ्यो कि मनमा नै। अनि त्यहाँबाट गरेँ अनि काममा गएँ। अनि मलाई त्यो दिन नि फेरि दिनभरि आँखा फार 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 गरिरहेछ है। त्यो मलाई काममा भनेपछि किन किन म त्यस्तो जाँगर लाएरै काम गर्थेँ क्या, त्यो एकोहोर भइसक्यो क्या म त। त्यो काममा भनेपछि मनै नलाग्ने, केही गर्नै मन नलाग्ने है, एकदम थकित फिल भयो। अनि राति निद्रा झुप निद्रा पनि झुप चुप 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 लागिरहेको थियो है, त्यो रातभरि नसुतेको।
अनि काम गर्न त्यो मनै लागेन। अनि अब काम जसरी सक्नुपर्ने हामीले 8-10 दिनभित्र त्यो काम कम्प्लिट गर्नुपर्ने थियो है। अनि उ गरेँ कुरो टाइपको। अनि त्यहाँनिर अरू काम गर्नेहरूले नि तपाईँलाई के भएको छ आज, किन काममा मनै छैन, ध्यानै छैन भनेर जस्तो लाग्यो। अनि खोइ के भए कस्तो जिउहरू गलिरहेछ जस्तो फिल भयो मेरो, फात्रुक फुत्रुक्क गलिरहेछ जस्तो। अनि यो खुट्टाको यो पिँडुलो भनौँ न, मेरो पिँडुलो एकदम टन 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 यस्तो दुखिरहेको थियो क्या, एकदम दुखिरहेको थियो। अनि दिमागमा भने चाहिँ मेरो कुरा के के त्यो बेलुकाकै कुरा खेलिरहेको थियो क्या, बेलुकाकै कुराहरू मस्त खेलिरहेको थियो होइन। अनि अब मैले केही त्यो काममा मेरो मन ध्यानै गर्नै सकिरहेको थिइनँ। अनि त्यस्तै गरेर बल्ल बल्ल 5 बजाएँ क्या मैले, बल्ल बल्ल 5 बजाएँ। बजाइसकेपछि अनि हिँडेँ। मैले दिउँसो खाजा पनि खाइनँ, खाजा खान पनि मन लागेन। अनि बेलुका पनि खाना नखाएको, मलाई त्यो भोकै भएन क्या, मलाई एकदम त्यो मनमा एकदम अर्कै चिन्ता भयो, चिन्ता बढिरहेको थियो। अनि त्यसपछि म रुममा आएँ। रुममा आएपछि अब त अलिकति तातो भयो भने पकाएर खानुपर्छ भने जस्तो लाग्यो। त्यसपछि अनि भनौँ न अनि अलिकति खाना बनाएँ है, खाना बनाएँ। बनाइसकेपछि अनि मैले भनौँ तरकारी चाहिँ त्यति बेर यो फर्सीको मुन्टा खाने सिजन थियो क्या त्यो बेला होइन। अनि त्यो फर्सीको मुन्टा लिएर आएको थिएँ। अनि त्यसपछि त्यो मुन्टा र त्यो बनाएँ। अनि मैले नुन हाले जस्तो लाग्छ, म भनौँ न अब नुन त त्यो जहिले हाल्छु मैले, नबिर्सिनु पर्ने हो, तर त्यो खाना खान लाग्दाखेरि मलाई त्यो खानामा नुनै लागेन क्या, नुन नै लागेन होइन। अनि मलाई अचम्म लाग्यो नुन हालेँ। अनि मैले नुन थपेर खाएँ, फेरि थपेपछि चाहिँ ए चरैँदो भएछ क्या, एकदम चर्को भएछ। अनि कसरी अगाडि नलागे, अहिले फेरि थपेपछि चर्को भयो भने जस्तो मनमा नै सोचेँ, खाएँ। त्यही पनि अब भनौँ त्यो त्यस्तो ऊ त भएको थिएन होइन, त्यस्तो धेरै गाह्रो त भएको थिएन, तर पनि मलाई त्यो बेचेन भएको थियो क्या, मेरो दिमागहरूले नै त्यो कामै नगरे जस्तो त्यस्तो त्यस्तो फिल भइरहेको थियो। अनि मुस्किलले त्यो खाना है, त्यो पानी खाँदै खाना खाँदै पानी खाँदै खाना खाँदै गरेँ। अनि नुन एकदम चर्को भयो त्यो थपेपछि। अनि खानाहरू खाइसक्यो। अनि भाँडासाँडा त्यो माझ्न पनि मन लागेन क्या, माझ्न मन लागेन, राखेँ। अनि त्यो गएर खाटमा बसेँ, मोबाइल चलाउँदै थिएँ। त्यो नुन चर्को खाएर होला मलाई पानी तिर्खा लागेको लागे लागेको लागे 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 थियो क्या पानी तिर्खा। अनि मैले पानी नै लगभग मैले आधी घन्टाभित्रमा 2 जग जति पानी खाइसकेको थिएँ क्या, त्यस्तो खाइसकेको थिएँ। अनि त्यति बेर 7 7:30 भएछ क्या, लगभग 7:30 भएछ। अनि अब के गर्ने गर्ने भयो जस्तो लाग्यो। अनि फेरि मैले साथीलाई फोन ट्राई गरेँ है, फोन ट्राई गरेँ, फोन लाग्दैन। अनि अचम्म लाग्यो मलाई। अनि मैले एकछिन घरमा कल गरेँ, आफ्नो घरमा कल गरेँ। अनि कल गरेर लगभग 45 मिनट जति कलमा बोलेँ, सबैसँग बोलेँ। अनि एकछिन भनौँ न एकछिन त्यो टेन्सन अलिकति दूर भयो क्या मलाई, एकछिन टेन्सन हट्यो। हटिसकेपछि अनि अब चाहिँ केही नसोचेर सुत्छु भने जस्तो भयो। हिजो रातिदेखिको निन्द्रा आज त केही नसोचेर झ्याप भइरहेको थियो होइन। अनि म बसेँ क्या त्यस्तै, अब त्यो भुल्ने, अब घरमा फोन गर्दा त्यस्तरी भुल्ने, भुलिसकेपछि अनि एकछिन बसिरहेको थिएँ। बसिरहिसकेपछि तपाईँको एक्कासी क्या तपाईँको कस्तो भयो भने बसिरहेको थिएँ, बसिसकेपछि अनि मलाई कस्तो भयो भने अरू अरू नेगेटिभ नेगेटिभ कुरा खेल्न थाल्यो क्या। न साथीलाई पो केही भयो कि बा है, अब फोन गर्दा फोन लाग्दैन होइन, अब के हुन्छ नि त अब टाढाको बाटोका भनेर भने, साथीको फोन सोन आएन भनेर भने। अनि त्यस्तै गरेँ। अनि म यसो ढल्केँ, बत्तीहरू निमाइनँ, ढोकाहरू लगाएँ अनि ढल्केँ। ढल्किसकेपछि तपाईँको त्यस्तै 2 घन्टा जति मोबाइल हेरेँ होला है। त्यति बेरसम्म के चालचुल चालचुल केही गरेन। म सिरकले ढ्याक्क मुख छोपेँ, त्यसपछि मुख छोपेँ। अनि ढल्किसकेपछि जहिले मेरो साथीले चाहिँ कस्तो गर्थ्यो भने जिस्केर ऊ टोइलेटतिर गएर आएर चाहिँ कस्तो हुन्थ्यो भने त्यो सिरकहरू तानिदिने फालिदिने गर्थ्यो क्या। अनि म मोबाइल चलाइरहेको छु होइन, चलाइरहेको छु म त त्यो अब सिरकभित्र बसेर मोबाइल चलाइरहेको छु। एक्कासी मेरो भनौँ न सिरक त स्वाट्टै तानेर फालिदियो क्या। मेरो सिरक चाहिँ होइन पुरै तानेर फालिदियो। फालिदिइसकेपछि अनि अब कसले फाल्यो फाल्यो, कसले तान्यो तान्यो जस्तो लाग्यो मलाई त। म मेरो भनौँ न मेरो शरीरमा त्यो ओढ्ने सिरक नै छैन क्या, स्वाट्टै तानेर फालिदियो। अनि मलाई त अचम्म लाग्यो है, कसले तान्यो भने म यस्तो सातो उडिहाल्यो है मलाई त्यति बेर सातो उड्यो। अनि मलाई अचम्म लाग्यो अब सिरक के तान्यो भनेपछि मलाई अब त्यहाँबाट चाहिँ मलाई भूत हो यो, केही छ यो रुममा भने जस्तो शङ्का लाग्न, त्यहाँबाट चाहिँ शङ्का लाग्न थाल्यो क्या। शङ्का लाग्न थाल्यो। थालिसकेपछि अनि त्यो मैले उठेँ, उठेर अनि त्यहाँबाट मैले त्यो सिरकहरू तानेर ल्याएँ। ल्याएर अनि म खाटमा उ गरी बसिरहेको थिएँ। दुईचोटि फेरि त्यो ढोका घचक घचक घचार्यो है, ढोका मजाले घचार्यो क्या। अनि घचारिसकेपछि अब भनौँ न अब ढोका त खोल्नु पऱ्यो, को हो भनेर फ्ल्याट्टै ढोका खोल्थेँ मैले। ढोका खोल्दाखेरि फ्ल्याट्ट त्यो झ्यालपट्टि कोही गएको जस्तो फिल भयो मलाई। म फुत्तै बाहिर निस्केर पछि पछि गएँ क्या, त्यो को हो भनेर सट्टै पछि पछि जाँदा कोही पनि छैन, बत्ती बालेको छ, ढकमक्क गएँ। त्यसपछि मलाई यस्तो डर लाग्यो क्या, अब चाहिँ यो भूत हो, यो पक्कै चोर होइन, यो भूत हो, यो रुममा चाहिँ केही रहेछ क्यारे भने जस्तो जर्र शरीरमा काँडा उम्रिन थाल्यो है, काँडा उम्रिन थाल्यो। अनि मलाई त एकदम डर लाग्यो। अब भित्र पस्छु, अब एकछिनपछि नि यस्तै गऱ्यो भने चाहिँ म घरबेटीलाई बोलाउँछु भने जस्तो भयो क्या, घरबेटीहरूलाई भन्छु भने जस्तो भयो। अनि म भित्र पसेँ, भित्र पसिसकेपछि अनि त्यहाँबाट अनि उ गरेँ क्या, जस्तै बसिरहेको थिएँ। अनि निकै बेर केही गरेन, ढोका लगाएको छु मैले होइन, निकै बेर केही आवाज सावाज केही आएन, निकै बेर आएन। अनि अब सुत्नु पऱ्यो यार, निन्द्रा चपचप लाग्यो क्या मलाई, त्यो डरै भए पनि निन्द्रा लाग्छ। अब हिजोदेखि नसुते, अब निन्द्रा त अवश्य लाग्ने नै भइहाल्यो है। अनि अब सुत्छु भनेर टक्क ओछ्यानमा ढल्केँ है, यस्तो कोल्टे परेर ढल्केँ। ढल्किसकेपछि अनि अब मनमा चाहिँ एकदम डर छ क्या, डर तरास चाहिँ एकदम मनमा डर तरास चाहिँ लागिरहेछ। अनि यसो ढल्केको, ढल्केर अनि त्यो मोबाइल हेर्दा त यसो झगाउन लागिरहेछ। त्यो मैले बत्ती सत्ती निभाएको थिएँ क्या, निभाएको थिएँ। अनि त्यसपछि यसो झगाउन लागिरहेछ, कन्डाङ गुन्डुङ कन्डाङ गुन्डुङ भाँडा चलाउँछ त्यो किचनमा भनौँ न। किचन फेरि त्यस्तो ठुलो थिएन, हामीले एउटा टेबल मात्रै राखेर त्यहाँ ग्यासहरू राखेको थियौँ क्या, भनौँ उनीहरूले दिएको त्यो काम गर्ने ठाउँबाट दिएको होइन, त्यस्तो राखेको थियौँ होइन। अनि त्यस्तो ठुलो थिएन। अनि कन्डाङ गुन्डुङ कन्डाङ गुन्डुङ भाँडा त्यो खाना पस्किन लाग्यो जस्तो गर्छ, आवाज क्या त्यस्तो आउँछ। म घप्प मुख छोपेको छु है, बत्ती निभाएको छु अब है। अनि के गर्ने त अब, अचम्म लाग्यो मलाई। अब चाहिँ म यो बत्ती बाल्न जान्न, यो बिस्तारै मोबाइलको लाइट बालेर हेर्छु भन्ने जस्तो सोच आयो क्या मेरो मनमा नै, भित्रभित्र त्यस्तो सोच आयो। अनि त्यहाँबाट मैले त्यो बिस्तारै मोबाइलको लाइट, त्यो सिरकभित्र मोबाइलको लाइट अन गरेँ है। अन गरेर बिस्तारै यसरी हेर्छु, केही छैन है। अनि मलाई अचम्म लाग्यो, यो रुममा चाहिँ केही नराम्रो आत्माहरू केही प्रेतहरू बसेको छ जस्तो फिल भयो क्या मलाई। त्यसपछि चाहिँ एकदम त्यस्तो फिल भयो। भइसकेपछि अनि के चाहिँ होला त भन्ने जस्तो अब शङ्का नि लाग्यो है। अब यो भूत प्रेतै रहेछ भने त खान्छ। अनि मैले सुनेको थिएँ अब किचकन्नेहरूले चाहिँ त्यस्तरी आउँछ अरे, खानाहरू पकाउँछ अरे, भातहरू गर्छ अरे भने जस्तो चाहिँ सुनिरह है, सुनिरह। मलाई त्यो ऊ चाहिँ भएको थिएन क्या, त्यो फिल चाहिँ भएको थिएन होइन। अनि नभइसकेपछि अब के गर्ने गर्ने भयो क्या, मलाई त एकदम त्यो टेन्सन लाग्न थाल्यो, डर पनि लाग्न थाल्यो। अब भएन भनेर अनि म उठेर बत्ती बालेँ है। त्यति भयो, त्यो कान्नाकुन्नु हट्न सुरु गर्यो, के अरे हटायो हरायो होइन। अनि हराइसकेपछि अब चाहिँ म घरबेटीलाई भन्छु भने कि त्यो बा फेरि अलिकति झारफुक पनि गर्थ्यो अरे, त्यो जुन हामी घरबेटीको बा भन्ने कुरो चाहिँ अलिअलि झारफुक गर्थे जस्तो लागिरहेको थियो। बच्चाहरू बोकेर त्यो घरमा मान्छेहरू आइरहेको, पक्कै त्यो बाले त गर्ने होला भन्ने जस्तो लागिरहेको थियो। अनि मैले ढोका खोलेँ क्या, बत्ती बालेर ढोका खोलेँ। अनि माथि गएर घरबेटीहरूलाई ढकढक गरेँ अनि है भनेर भन्यो। अनि त्यहाँबाट आउनु न तल रुममा हिजोदेखि यस्तो यस्तो भएको भनेर मैले सबै कुराहरू बताएँ। अनि उहाँहरू अचम्म मान्नुभयो क्या, अहिलेसम्म उहाँहरूको घरमा त्यस्तो दचक दिएको तर्साएको केही पनि थाहा थिएन अरे क्या उहाँहरूलाई। अनि के चाहिँ भयो त खोइ भनेर भन्नुभयो। आउनुभयो कि त्यो बा आउनुभयो, आउनु भएर हेर्नुभयो रुमतिर सबैतिर हेर्नुभयो। अनि विचार गरेँ। अनि त्यहाँबाट मेरो नारी छाम्नुभयो क्या, मेरो नारी छाम्नु, हो तिमीलाई ज्वरो आए जस्तो छ बाबु, केही लाग्यो कि त्यो अब हाम्रो खोलामा त्यो दोलालघाटको खोलामा, अनि त्यहीँ माथि पनि खोलैभन्दा माथि यतापट्टि काम थियो। अनि त्यहाँनिर चाहिँ मान्छेहरू पनि पोल्ने रहेछ क्या तल। अनि त्यो भनौँ न त्यो दोभानै भनौँ न एउटा, अनि त्यस्तो रहेछ। अनि भइसकेपछि अनि के भयो भने त्यो बाले त्यसो भन्यो, केही लाए जस्तो छ, म धुप सल्काइदिन्छु भन्यो क्या बाले। अनि मलाई बाटिया धुप छ भन्यो, छैन नि बा धुप त भनेर भने। अनि त्यहाँबाट बा आफै चौडामा जानुभयो क्या, लिन जानुभयो। अनि त्यहाँबाट म ढोका ढप्काएर बसिरहेको थिएँ, बा धुप लिन गएको थियो। ढोका आफै सुराम्म बजारियो क्या, ड्याम्म त्यो हावाले हान्छ नि एकदम जोडले हावा लाग्दाखेरि त्यो ढोका बजारिन्छ नि, त्यसरी ज्र्याम्म हान्यो है। ढोकामा हानिसकेपछि मलाई अचम्म लाग्यो, त्यसरी ढोकामा त कसले हान्यो भने जस्तो फिल भयो नि त मलाई। अनि झ्याम्म हान्यो। अनि बा हेरेछु, बा आएको छैन अझै। अनि त्यहाँबाट तर्सेँ म एकचोटि है। अब त्यसै त डर लागिरहेको, त्यसै छल गरिरहेछ रुममा, अनि त्यहीँ माथि ढोका त्यसरी बजारिँदा त एकदम सातो गइहाल्यो नि मेरो एकचोटि त। अनि तर्सेँ। अनि त्यहाँबाट फेरि एकछिनपछि बा आउनुभयो। अनि बाले मन्सिनुभयो, बुझाउनु थाल्नुभयो। अनि बाले के भन्यो भने, तिमीलाई त यसो खोलातिर केही लागेछ, तिमीलाई केहीले पछ्याएछ जस्तो छ हो, त्यस्तरी भन्नुभयो क्या बाले, त्यसो भन्नुभयो। अनि मलाई डर लाग्यो त्यसपछि। हो र बा भनेर भने, नडराउ, केही हुँदैन, केहीले तिमीलाई पिछा गर्यो जस्तो छ, मैले पन्साइदिएको छु, अब केही हुँदैन, नडराउ भनेर भन्नुभयो। निकै बेर लाउनु भयो क्या बाले बुझाउन पनि, त्यस्तो निकै बेर लगाएर बुझाइदिनु भयो। अनि मलाई नि हो क्यारे जस्तो लाग्यो क्या, त्यहाँतिर मान्छे बोल्छ, बाबु हेर त्यो घाट हो, त्यो बाटो हो, तिमीहरूले काम गर्ने ठाउँ भनेर भन्नुभयो। अनि भनिसकेपछि अनि ए हो बा भन्यो। अनि बा नि बस्नुभयो क्या, जस्तै 1-1.5 घन्टा गफ गरेर बस्नु। अनि पहिला पहिला त्यो खोलामा त कस्तो हुन्थ्यो अरे भने तपाईँको त्यो लोहानी खोलामा राति त्यस्तै 12-1 बजीतिर त्यहाँ त सलङ मान्छे, सेतो रातो लुगा लाए मान्छेहरू हिँड्थ्यो अरे क्या, त्यो खोलामा लाइन लगाएर हिँड्थ्यो अरे। त्यसरी भन्नुभयो, बाहरूले देख्थ्यो अरे क्या पहिला पहिला त्यो 30-40 वर्ष अगाडि त्यस्तो देख्थ्यो बाबु, त्यहाँतिर त्यो केही पेसिएर आउँछ, त्यहाँतिर पिसातहरू लाग्छ, त्यसरी भन्नुभयो। अनि मैले नि हो जस्तै लाग्यो क्या, अब हिजोदेखि दचक दिइरहेछ बा, छल गरिरहेछ भन्नु, छल नै भएन न, डर लागिरहेछ। आज त मेरो म यस्तो सुतिरहेको थिएँ, यसरी सिरक पनि तान्यो भनेर भने। अनि बाले त्यस्तो भने, बाले त्यसो भनेपछि अलि शान्त भयो क्या मन, भित्रभित्र शान्त भयो। अनि भइसकेपछि अनि मलाई अचम्म लाग्यो है, अब केही पेसेछ क्या अरे, अब अर्काको नयाँ ठाउँमा नयाँ मान्छेलाई केही न केही त लाग्छ नि त भन्ने जस्तो सोच लाग्यो। लागेपछि अनि बा पनि जानुभयो। त्यसपछि मैले ढोका लाएँ। ढोका लाग्दा त्यस्तै बा जाँदाखेरि 12 बज्न लागेको छ, 12 बज्न लागेको छ भन्दा बजिसकेको छ, बज्न लागेको छ, त्यस्तै टाइम भएको छ है। अनि बा जानुभयो। मलाई बा गएपछि फेरि डर डर लागिहाल्यो क्या रुममा, यताउता हेरेँ, ठुल्ठुलो आँखा बनाएर हेरेँ, केही छैन है। अब फेरि तर्साउने हो कि जस्तो फिल भइरहेछ। त्यसपछि म बसेँ खाटमा एकैछिन यसरी यसरी हात राखेर टस्स बसेँ। बसिसकेपछि तपाईँको के भयो भने बोलायो है, एकैछिन 10-15 बा गएको छ, मलाई फेरि कसरी बोलायो भने मेरो नाम काटेर बोलायो क्या, भुवन भुवने भन्यो। पहिला भुवन भन्यो होइन, त्यसपछि भुवने भन्यो क्या, साथीले बोलायो क्या। त्यो म स्वरै चिनेँ क्या मैले, साथीले बोलायो। दुईचोटिसम्म भुलिनँ होइन, तिनचोटि नि फेरि भुवने भन्यो क्या, तिनचोटि भन्यो, तर एकोहोरो आवाज, तर आवाज कस्तो तिखो तिखो चाहिँ लागिरहेको थियो, तर मलाई साथीको आवाज मैले ठ्याक्कै चिनेँ क्या। अनि त्यहाँबाट यो आयो भन्यो भने है भनेर मैले भ्याट्टै ढोका खोलेर म ठ्याक्कै बाहिर निस्केँ होइन, कोही छैन है। अचम्म लाग्यो मलाई, कोही छैन है। नभइसकेपछि चाहिँ अनि अब भनौँ न, अब के चाहिँ भयो भन्ने जस्तो भयो नि त मलाई। अब कसले हो यो बोलाएको, के आएछ मलाई, के पिछा गरेको छ भने जस्तो भयो है। भनेपछि यस्तो मेरो त्यसपछि चाहिँ सातो जान थाल्यो क्या। त्यसपछि चाहिँ मलाई एकदमै डर लाग्यो, भित्रभित्र एकदम डर लाग्यो। त्यसपछि अनि भित्र बसेँ, खलखल खलखल पसिना भएको। अनि मैले एक कम्फरा पानी खाएँ। म रुममा बसिनँ, खाटमा बसिनँ क्या। त्यसपछि ओर्दोर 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 गरिरहेको छु। अनि जुन हिजोकै जस्तो फेरि त्यो बोलायो, बोलाइसकेपछि अनि एकछिनपछि दङ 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 आवाज गऱ्यो क्या, बाहिर हिँड्यो, दङ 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 आवाज गरेर हिँड्यो है। अब को चाहिँ हो त यो के हो भने जस्तो लाग्यो मलाई। अब बाले त्यसो भन्यो भने मलाई सान्त्वना दियो होला बाले, तर यो घरमै पहिल्यैदेखि तर्साउँछ जस्तो फिल भइहाल्यो क्या मलाई, मनमा चाहिँ त्यस्तो फिल भएन। अब घरमै, यो घरमै चाहिँ के के तर्साउँछ क्यारे जस्तो फिल भयो मलाई। अनि अब त्यो दङ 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 हिँडिरहेछ बाहिर है। मैले त्यो अब यस्तै अब सुत्छु, अब यो जति जे गरे पनि सुत्छु भने जस्तो भयो नि त मलाई। अनि भइसकेपछि त्यो भनौँ न, अनि एकछिन हिँडेँ म कोठामा ओर्दोर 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 गरिरहेको थिएँ। अनि म ढल्केँ क्या, म ओछ्यानमा ढल्केँ। ढल्किसकेपछि एकछिन ढल्किएको छु, बत्ती निभाएको छैन। हेर्नुहोस् है, बत्ती निभाइनँ मैले, मलाई डर लागिरहेछ, बत्ती निभाएँ केही न केही गर्छ होइन, डर लागिरहेछ। आइसकेपछि अनि त्यो झ्यालमा, सिसाको झ्याल है, त्यो झ्यालतिर कसैले कोर्छ नि, जस्तै यस्तो केही लट्ठीहरूले क्याटाट्याट्ट गऱ्यो भने किटिट्ट गर्छ, त्यो झ्यालमा 7 चोटि जति कर्र कोर्छ, कर्र यता आउँछ, कर्र उता जान्छ, कोर्छ, त्यो खुट्टाको आवाज आएको छैन है, खुट्टाको आवाज सुनिनँ मैले। अनि अब कोही हिँड्यो भन्नलाई, अनि त्यति गर्दा नि अब मैले हेरिनँ क्या, अब चाहिँ निस्किन्न म, अब चाहिँ यसले केही गर्छ भने जस्तो भयो। अनि त्यसरी गरेँ है, गर्दा गर्दै त्यो कराक्रुक कराक्रुक गरिरहेको थियो। अनि त्यति गर्दा गर्दै अब निदाइछु क्या त्यो दिन चाहिँ। अब त्यो निन्द्रा नि त अघिल्लो दिनदेखि निन्द्रा झप्प निदाइछु। निदाइसकेपछि भोलिपल्ट बिहान मोबाइल हेर्दाखेरि म त्यस्तो जोरले निदाइछु कि फोन आएको थाहा पाइनँ मैले है। अनि भोलिपल्ट मोबाइल हेर्दा 4-5 चोटि नयाँ नम्बरबाट फोन आएर रहेछ है। अनि नयाँ नम्बरबाट फोन आएर चाहिँ बिहान कल ब्याक गर्दा पो तपाईँ को बोल्नुभयो भनेर भन्दा साथीको गाउँबाट गरेर रहेछ क्या कल। अनि साथीको गाउँबाट गरेर रहेछ। अब किनभने मैले ट्राई गरिरहेको थिएँ नि त उसको नम्बर, अनि उसको नम्बर ट्राई गरेपछि त्यो देखाउँदो रहेछ क्या, मिस कल जस्तो म्यासेज जस्तो देखाउँदो रहेछ। अनि त्यो नम्बर उनीहरूले त्यो साथीको मोबाइल खोलेर त्यो गरेर रहेछ। अनि साथी चाहिँ बाइक एक्सिडेन्टमा परेर साथी बितिसकेछ क्या। यस्तो दुःखद खबर सुनाएँ बिहान होइन। त्यसपछि म त्यो भक्कानेर बर्र त्यो आँसु झऱ्यो क्या मलाई। बाइक मेरो लगेको है, अनि त्यो खनतलास गर्न नि अब बाइक कसको के भनेर पनि अब म पनि त जानुपर्ने भयो क्या, म पनि सामेल हुनुपर्ने भयो। किन त्यो बाइक यहाँ थिएन, लाइसेन्स त थियो साथीको है। अनि त्यस्तरी एक्सिडेन्टमा साथीको डेथ भइहालेछ। अनि त्यही दिन ऊ बितेकै दिन बेलुका चाहिँ उसको हंस चाहिँ मसँग चाहिँ छल गर्न आएर रहेछ क्या, मैले पछि बुझेँ है। त्यसरी आएर चाहिँ मलाई एकदम दुःखद घटना घटाएको छ मेरो साथी। त्यो मेरो भनौँ न मेरो परिवारको दाजुभाइभन्दा बेसी मिल्ने साथीको त्यसरी एक्सिडेन्ट हुँदा ऊ चाहिँ मैप्रति भनौँ न त्यसरी म भाटामा उस आयो, त्यसरी आउँदो रहेछ क्या। मान्छे मरेपछि त्यसको हंस त्यसको आत्मा चाहिँ त्यसरी आउँदो रहेछ। मलाई मेरो जीवनमा त्यस्तो घटना घटाएको छ। त्यसपछि त अब भनौँ न अब साथीको ठाउँमा गएँ, के के भयो होइन, त्यसपछि भनेर उहाँले लेखेर पठाउनु भएको छ। मैले उहाँले जस्तो पठाउनु भएको त्यस्तै हजुरहरूमाझ प्रस्तुत गरेँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै भोलिको दिनमा फेरि योभन्दा एकदम रोचक घटना लिएर आउने बाचा गर्दै आज म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते।